नमस्कार साथीहरू, तपाईहरुलाई आइक्यू सिरिजमा हार्दिक स्वागत छ। हामी लोकसेवा तयारी अन्तर्गत आइक्यू सिरिज सञ्चालन गरिरहेका छौँ र जस अन्तर्गत हामीहरूले तपाईहरुलाई धेरै भिडियोहरू दिइसक्यौँ र तपाईहरुले क्लकको चाहिँ एकदमै माग गर्नुभएको थियो क्लक टपिक्स अन्तर्गतको, र हामीले पार्ट 1 दिइसकेका छौँ र आज हामी पार्ट 2 को बारेमा चर्चा गर्छौँ र त्यो पार्ट 2 गरिसकेपछि तपाईहरुले इक्जाममा गइसकेपछि क्लकबाट क्वेसन कुन चाहिँ क्वेसन आयो भनेर छानी छानी त्यो क्लकको क्वेसनको एन्सर सल्भ गरेर आउनुहुन्छ। यसको ग्यारेन्टी दिएर म अब यसको पार्ट 2 सुरु गर्छु। अब पार्ट 2 मा हामी 6वटा प्रश्नहरू लिएका छौँ र त्यो 6वटा प्रश्न मध्ये सबै नै इक्जाममा सोधिसकिएको प्रश्न हो र योभन्दा बाहिरबाट आउने चान्स पनि एकदमै कम छ र त्यो चाहिँ हामीले पार्ट 1 मा कभर गरिसकेका छौँ। अब हामी यसको सोलुसन गर्दाखेरि looking into mirror a clock shows 9:30, find actual time भनेको छ। अब ऐनामा हेर्दाखेरि, मिररमा हेर्दाखेरि 9:30 देखिन्छ भने यसको एक्चुअल टाइम फाइन्ड गर भनेको छ। हामीले यसको एन्सर सिधै लेखिदिन्छौँ 2:30। अब यो कसरी भयो? अब त्यस्तै गरेर looking into water a clock shows 2:30, find its actual time भनेको छ। हामी यसको एन्सर लेखिदिन्छौँ सिधै 4 o'clock। अब म तपाईहरुलाई यस्तो मिरर र वाटर इमेज आयो भने यसरी छिटै 2-3 सेकेन्डमा एन्सर कसरी फाइन्ड गर्ने भनेर सिकाउँछु। जहिले पनि मिरर इमेज आयो भने, क्लकमा मिरर इमेज आयो भने जहिले पनि 1160 माइनस टाइम यो गराइदिने। अनि त्यस्तै गरेर वाटरमा आयो भने 18 भनेको 6 हो, 18 बजेको गराइदिने, माइनस त्यो दिएको टाइम गराइदिने। यति गराइदिनु भयो भने तपाईहरुको ऐनामा हेर्दाखेरि अनि पानीमा हेर्दाखेरि मिरर इमेज र वाटर इमेज दुईवटाकै एन्सर आउँछ। अब यहाँ हेर्नुहोस्, 9:30 भनेको छ, 1160 माइनस 9:30 भयो, 60 माइनस 30 30 भयो, 11 माइनस 9 2 भयो, 2:30 एन्सर भयो। अनि त्यस्तै गरेर अनि वाटरको कुरा गर्दा 2:30 छ, 18 माइनस 2:30 गराइदियौँ हामीले। 18 माइनस 2:30 गराइदिँदाखेरि हाम्रो कति आउँछ? 16 आउँछ। कति? 16:30 आउँछ र हामी यसको एन्सर चाहिँ 4:30 भनेर लेख्छौँ। अब यस्तै गरेर अब हामी जान्छौँ क्वेसन नम्बर थर्डमा। थर्डमा छ 1 र 2 बजेको बिचमा our hand र मिनेट ह्यान्ड कुन समयमा मिल्छन् भनेको छ। यो कोइन्साइड भनेको मिल्ने भनेको। अब हामी सबै यो मिल्ने खालको कोइन्साइड कन्डिसन गर्छौँ। कोइन्साइड कन्डिसन गर्नलाई केही पनि गाह्रो छैन। यो धेरै साथीहरूले यो चाहिँ एकदमै गाह्रो भयो हामीहरूलाई भन्नुभएको थियो, त्यसैले यसको एकदमै सजिलो ट्रिक लिएर आएका छौँ र यो ट्रिक तपाईँहरूले अन्य च्यानलहरूमा खोज्दाखेरि पनि पाउनुहुन्न। यसको एउटा ट्रिक छ, हामी हेर्ने बित्तिकै यसको एन्सर लेख्न सक्छौँ। पहिला एउटा म तपाईँहरूलाई सजिलो मेथडबाट सिकाइदिन्छु। क्लक छ, यहाँ जहिले पनि 12 हुन्छ, यो 6 भयो, यो 3 भयो, यो 9 भयो, 1 2 3 4 5 6 7 8 9 10 11 भयो। अब यति भइसकेपछि 1 र 2 बजेको बिचमा भनेको छ। 1 र 2 बजेको बिच भनेपछि our hand जहिले पनि 1 र 2 को बिचमा हुन्छ। यहाँनिर our hand, यति कुरा याद गर्ने। अनि अब 1 त बजिसकेको छ, कोइन्साइड हुने चाहिँ टाइम सोध्या हो। 1 बजिसकेको छ भने 1 भन्दा तल मिल्छन् पक्कै पनि। मिनेट ह्यान्ड, मिनेट यहाँ जान्छ, मिनेट ह्यान्ड पक्कै यहाँ हुन्छ 1 बजिसकेको छ भनेपछि। अब यो टाइम हेर्दाखेरि our ह्यान्डको हेरौँ। अब हामी यहाँ our hand हेर्दाखेरि यो यहाँदेखि यहाँसम्मको बिचमा छ भनेपछि 1 त अलरेडी बजिसकेको छ। अब 1 बज्यो, 1 बजेर अब कति मिनेटमा भन्ने कुरा हो। कति मिनेटमा फाइन्ड गर्दाखेरि 5 मिनेट त पक्कै गइसकेको हुन्छ। 1 र 2 बिच 1मा जाँदा बित्तिकै 5 मिनेट गइसकेको हुन्छ र 1 र 2मा भनेपछि 5 मिनेट गइसकेको हुन्छ। अब हामी यसमा 5 गर्छौँ, 5 मिनेट इन्टु 12/11 गरिदिन्छौँ। अनि यस पछाडि यो 12/11 रुल हो, यो सम्झिनु होला। यो सम्झेपछि एकदमै सजिलो हुन्छ। अब हामी 1 बजेर 12 पञ्चे 60 अपन 11 अथवा यसलाई 1 बजेर 11 पञ्चे 55 हुन्छ, 5 भयो, अनि 11 पञ्चे 55 र 5 60 हुन्छ, 5 यसरी 60 5 5 अपन 11 हो। यो टाइममा चाहिँ यिनीहरू कोइन्साइड हुन्छन् भनेर यसरी गर्न सकिन्छ। त्यसैले यो अब 1 र 2 बजेको बिचमा कुन समयमा मिल्ने रहेछन्? 5 1 बजेर 505 अपन 11 मिनटमा यिनीहरू एक आपसमा मिल्छन् भनेर एन्सर लेख्ने। अब यस्तै गरेर 3 र 4 बजेको बिचमा our hand र मिनट ह्यान्ड कुन समयमा मिल्छन् भनेको छ। 3 र 4 बजेको बिच भनेपछि 12 भयो, 6 भयो, 3 भयो, 9 भयो। अब यहाँ 3 र 4 को बिच भनेपछि यो 3 भयो, यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ, यसको बिचमा यहाँ गइसकेको छ, यो 3 भयो, 1 2 भयो। अब हामीले यहाँ सिधै लेख्न सक्छौँ, 3 त बजिसकेको हुन्छ 3 र 4 को बिचमा, 3 बजेर भनेर लेख्ने फर्स्टमा। अनि कति मिनट गइसकेको हुन्छ? 5, 10, 15, 15 मिनटभन्दा बढी गइसकेको हुन्छ, त्यही भएर यहाँ 15 मिनट भनेर लेख्ने। अब 15 मिनटभन्दा कति बढी गएको हुन्छ भन्दाखेरि त्यही हामीले अघिल्लो पटक जे गरेका थियौँ 12 अपन 11 सम्झिने इन्टु 12 अपन 11, 3 बजेर 15 इन्टु 12 अपन 11 गरिदिने र यसलाई सल्भ गरेर अघिको जस्तै गराएर भिन्नको रूपमा लेख्ने, यो पनि भयो। अब यस्तै गरेर अब अलि कन्फ्युजन खालको क्वेसन छ। अघिसम्म हाम्रो बजेको बिचमा दुईवटा कुन समयमा मिल्छन् भनेको थियो। अब यहाँ भनेको छ कुन समयमा अपोजिट हुन्छन् भनेको छ। यो चाहिँ फरक छ क्वेसन। कुन समयमा अपोजिट भनेपछि यही 3 र 4 बजेको बिचमै कुन समयमा अपोजिट भनेको छ। अब हेरौँ 3 र 4 बजेको बिचमा पहिला 3 गराइदिउँ, 1 2 भयो, 3 4। अब 3 र 4 बजेको बिचमा यो भनेको our hand हो, our hand भयो यो। अब यो our hand 3 र 4 कै बिचमा हुन्छ, यसमा कुनै पनि कन्फ्युजन छैन। यो 12 भयो, यो 3 भयो, 6 भयो, 9 भयो, यो भयो। अब मिनट त ठ्याक्कै उल्टो हुने हो। उल्टो हुने भनेको 4 को अपोजिट यहाँ 10 हुन्छ, यो 11 भयो 5 को अपोजिट। अब यो 4 को, यो 3 को अपोजिट 9 हुन्छ, 4 को अपोजिट 10 हुन्छ भनेपछि 10 र यसको बिचमा 9 को बिचमा हुने भयो। भन्नु खोजेको अब हामीले के गर्नु पर्यो, आवर त 3 बजेर भनेर लेख्न पाइयो। अब के गर्नु पर्यो, मिनट गर्नु पर्यो। 5 10 15 20 25 30 35 40 45 मिनटभन्दा बढी र 50 मिनटको बिचमा हुने रहेछ भन्न खोजेको यहाँ 45 मिनट लेख्ने। अनि फेरि अघि नको जस्तै 45 सम्म त पुग्यो, त्योभन्दा बढी पुगेन भने 12 अपन 11 गरिदिने इन्टु गरेर र यसलाई सल्भ गर्ने। यसरी हामी अपोजिट हुने टाइम पनि पत्ता लगाउन सक्छौँ। अब यो सकिसकेपछि अब हाम्रो छ calculate the angle travel by hour hand in 13 minute. यसको लागि हामीहरूले एउटा सानो ट्रिक जान्नुपर्छ। भन्नु खोजेको कति सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ र कति एङ्गल ट्राभल गर्छ। अब त्यो हेर्दाखेरि अब सेकेन्ड ह्यान्डको कुरा गरौँ पहिले। सेकेन्ड ह्यान्ड भनेको यो 60 सेकेन्ड हुन्छ, 60 सेकेन्ड, 60 सेकेन्डमा 360 डिग्री ट्राभल गर्छ केले, सेकेन्ड ह्यान्डले, एउटा भयो। अब यस्तै गरेर मिनट ह्यान्ड, मिनट ह्यान्डले 60 मिनटमा 360 डिग्री नै ट्राभल गर्छ। त्यसै गरेर our hand, our ह्यान्डले एक दिनमा के अरे 360 डिग्री ट्राभल गर्दाखेरि त्यो क्लकमा पुरै घुम्दाखेरि कति हुन्छ, 12 घन्टा हुन्छ। 12 आवरमा 360 डिग्री भनेपछि कति, 1 आवरमा कति डिग्री ट्राभल गर्ने रहेछ यसले, 360 degree upon 12 equal to 30 degree. 1 आवरमा 30 degree travel गर्ने रहेछ। अब 1 आवरमा 30 डिग्री ट्राभल गर्छ भने क्यालकुलेट the angle, पहिला यति चाहिँ जान्नु पर्यो तिनवटा रुल। तिनवटा रुल जानिसकेपछि calculate the angle travel by hour hand in 30 minute. 30 मिनटमा तर एङ्गल ट्राभल गर्ने चाहिँ केले हो, आवर ह्यान्डले हो। त्यसैले अब हामी के गर्छौँ, angle travel by hour hand In 1 hour. 1 आवरको हामीले निकालिसकेका छौँ, कति? 30 डिग्री आएको छ। 1 आवर भनेको कति हो? 60 मिनट हो। हामीलाई 30 मिनटमा सोधेको छ, त्यसैले मिनटमा लग्यौँ। 60 मिनटमा 30 डिग्री गर्ने रहेछ आवर ह्यान्डले। भनेपछि त्यस्तै गरेर 30 मिनटमा इक्वल टु ठ्याक्कै यसलाई आधी गराउँदा यसको पनि आधी हुन्छ, नभए यसरी गरे पनि हुन्छ। 30 अपन 60 इन्टु 30 डिग्री भयो, यो 30 भयो, अनि अपन 60 इन्टु 30 मिनटमा भनेको छ, यसरी 30 गराइदिने। अनि यो गर्दाखेरि टु जा हुन्छ 15 डिग्री भयो। यो 15 डिग्री ट्राभल गर्छ हाम्रो कतिमा? 30 मिनटमा। अब यस्तै गरेर अर्को क्वेसन पनि सोध्न सक्छ, Calculate the angle traveled by hour hand in 30 second भनेर सोध्न पनि सक्छ। अब 30 सेकेन्ड, 30 मिनटमा त हामीले गऱ्यौँ, 30 सेकेन्डमा कति एङ्गल ट्राभल गर्छ भनेर सोध्यो भने अब हामी यसरी गर्न सक्छौँ। 60 मिनट, 1 आवर भने 60 मिनटमा कति डिग्री ट्राभल गर्ने रहेछ? 30 डिग्री। अब यसलाई सेकेन्डमा लान्छौँ हामी, 60 इन्टु 60 सेकेन्डमा 30 डिग्री। अब यहाँ 30 सेकेन्ड गरौँ यसलाई, 30 सेकेन्डमा 30 into 30 upon 60 into 60 equal to 1/4 degree. यो चाहिँ आवर ह्यान्डले। यस्तै क्लक बाहेक अन्य आइक्यू जानकारीहरूको लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला।